अभिभावकज्यूहरू, अघि नै एकजना बहिनीले आफ्नो मन्तव्यमा यहाँ राखिसक्नु भएको छ, inter relationship between students, parents and teachers भनेर। शिक्षण सिकाइ त्यसबेर सम्भव हुन्छ जतिबेर तिनटै पक्षहरूको सहकार्य सम्बन्धबाट मात्रै सम्भव हुन्छ। अघि नै कुरा आइसकेको छ, प्याब्सन अध्यक्षज्यूले नि भनिसक्नु भएको छ। हामी हाम्रा नानीहरूको उज्जवल भविष्य सम्झेर विद्यालयमा नानीहरूलाई भर्ना गरेका छौँ भने हामीले थोरै समय छुट्याएर विद्यालयमा हाम्रा नानीहरू के गर्दैछन्, उनीहरूको प्रगति कस्तो छ, शिक्षक साथीहरूको पीडा के छ भन्ने बुझ्न जरुरी छ। त्यसका लागि अघि त बहिनीले भन्नुभएको कुरालाई मैले कोट गरेँ। यसका लागि म यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। हामी विद्यालयहरूलाई, विद्यालयमा पढाउने शिक्षक शिक्षिकालाई दोष दिन्छौँ, तर उनीहरूले सही वातावरण पाइरहेका छन् कि छैनन् भनेर फर्केर कमै हेर्ने गर्छौँ। त्यसका लागि म यहाँका सजग र जागरुक अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। एउटा कुरा मलाई यहाँ भन्न मन लाग्यो। हामी वार्षिक उत्सव मनाइरहन्छौँ। वार्षिक उत्सव मनाउँदाखेरि हामी विद्यालयको वर्ष दिनभरि गरेका क्रियाकलापहरू, गतिविधिहरूको बारेमा समीक्षा गर्ने गर्छौँ। 33 वर्षसम्म यो विद्यालय यहाँ आइपुग्दाखेरि यसले भोगेका समस्याहरू, गरेका राम्रा कुराहरू र सुधार गर्नुपर्ने कुराहरूमा समीक्षा गर्छौँ। आदरणीय अभिभावकज्यूहरू र उपस्थित शैक्षिक उन्नयनमा लाग्नुभएका आदरणीय महानुभावहरू, हामीले यहाँ नानीहरू पढाइरहँदाखेरि हामी कति ढुक्क छौँ अभिभावकहरू। मैले फलानु विद्यालयमा विद्यार्थी मेरो नानी भर्ना गरेको छु, अब उसको उज्जवल भविष्यको निश्चित छ भन्ने ढुक्क हुनुहुन्छ कि हुनुहुन्न? अनि यहाँका विद्यार्थीहरू मेरो भविष्य सुनिश्चित छ भनेर उत्प्रेरित छन् कि छैनन्? र यहाँका अभिभावक, अन्य सामाजिक व्यक्तित्वहरू विद्यालय सामाजिक नर्म्स अनुसार अगाडि गइरहेको छ कि छैन भन्ने कुरामा यहाँहरूले समीक्षा गरिदिनुहोस्। विद्यालयले काहीँ त्यस्तो कुरामा चुकेको रहेछ भने सल्लाह सुझाव दिनुहोस्। आजको दिनको मर्म त्यो हो जस्तो मलाई लागेको छ। हाम्रा विद्यालयहरूबाट विद्यार्थीहरू उच्चतम अङ्क ल्याउन, A+ A grade ल्याउन अब्बल छन्, यसमा कुनै दुविधा छैन। तर अङ्क सँगसँगै, ग्रेड सँगसँगै, उच्च ग्रेड सँगसँगै, उच्च जिपिए सँगसँगै उनीहरूले लाइफ स्किल, सो अनुसारको लाइफ स्किल हासिल गर्न सकेका छन् कि छैनन्, भोलिको जीवनयापनको सन्दर्भमा जीवन उपयोगी सिपहरू उनीहरूले सिकेका छन् छैनन् भन्ने सन्दर्भमा पनि हामीले मूल्याङ्कन गर्न जरुरी छ। त्यसतर्फ पनि हाम्रो ध्यान जाओस् र हाम्रो शिक्षण सिकाइ क्रियाकलाप पनि जीवनोन्मुखी बन्दै जाओस्। यस कुरामा विद्यालय, शिक्षक परिवार, अभिभावकहरूको सहकार्य मिलोस्, यही शुभकामना दिन चाहन्छु र यस विद्यालयको अझै उत्तरोत्तर प्रगतिको कामना सहित मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।